पार्टी र सरकारको बीचमा, पार्टी नेतृत्वहरूको बीचमा जुन खालको विवाद, छलफल, बहस भइरहेका छन्, त्यो छलफल बहस को बहस एउटा त खास गरी अध्यादेशबाट सुरु भएको जुन बहस छ, त्यो बहस आफैमा एउटा राजनीतिक बहस थियो। त्यो बुझाइहरूको बहस पनि थिए। खास गरी दृष्टिकोण, यसलाई अध्यादेशलाई बुझ्ने सन्दर्भमा र अहिलेका हाम्रा जीवन पद्धति र हाम्रो पार्टी राजनीतिक पार्टी पद्धतिलाई बुझ्ने सन्दर्भमा देखा परेका समस्याहरू, एकाअर्काको त्यसको चाहिँ जुन जोडकोणहरूको बिचमा भएका बहस हो। त्यो बहसलाई केन्द्रमा राखेर अहिले यति बेला फेरि पनि एउटा कार्यकर्ता एउटा कित्तागढ गरेर कित्ता एउटा पङ्क्तिगत रूपमा चाहिँ भएर लाइन लाएर जुन ढङ्गले चाहिँ एकले अर्कालाई तास नाश गर्ने, एकले अर्कालाई जुन खालको चाहिँ खुइलाउने दृष्टिकोणले बुझाइहरू प्रस्तुत भइरहेका छन्, त्यो प्रस्तुत विचारका हिसाबले पनि ठिक छैन, राजनीतिक हिसाबले पनि ठिक छैन, सङ्गठनिक हिसाबले पनि ठिक छैन, सांस्कृतिक रूपमा पनि त्यो ठिक छैन। त्यस कारणले त्यो द्वन्द्ववादी छैन, त्यो विचारसँग सम्बन्धित छैन, त्यो चाहिँ व्यक्तिवादी मान्छेको जुन खालका चाहिँ जो खराब जो क्यारेक्टर अर्थात् पार्टी एकता र वैचारिक एकता, राजनीतिक जो खालका परिवर्तनको पक्षदाता भन्दा पनि नेतृत्वलाई साक्षी राखेर, नेतृत्वलाई भर्याङ बनाएर आफ्नो जुन खालका चाहिँ प्रबोध गरिरहेका छन्, त्यो राजनीतिक हिसाबले मैले अघि नै भने गलत छ। त्यस कारणले अहिले यति बेला पार्टी फुटको कुरा बडा चर्चा भयो यो हप्तामा, तर फुट साँच्चीकै फुटको सङ्घारमा थियो। तर मलाई लाग्छ त्यो लामो अनुभवहरूले फुटै हुन सक्दैन, 100% त्यो होइन भन्ने कुरा चाहिँ होइन मेरो। तर समग्रमा अहिलेसम्मको कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि, कम्युनिस्ट आन्दोलनभित्र भएको जो खालका बहसहरूलाई हेर्दै जाँदा विगतको एउटा खालको इतिहास, त्यो तितो अनुभवहरूले गर्दा मान्छेहरूले पार्टी फुटको सङ्घारमा पुग्यो भनेको छ। ताकि हाम्रो पार्टी हिजोको 2006 सालमा पार्टी स्थापना भइसकेपछि त्यसको निरन्तर त्यसको जो बिचमा भएको जो खालका चाहिँ विभिन्न जो धक्काहरू भए, विभिन्न तितो अनुभूतिहरू गरे, त्यस कारणले त्यो अनुभवहरूले मान्छेलाई त्यो अनुभवहरूको याङको रूपमा अहिले आएको हो भन्ने लाग्छ। त्यसले पारीका प्रभावको रूपमा चाहिँ पार्टी फुट्छ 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 भनेर, तर पार्टी आज 21औँ शताब्दीको आजको जो खालका चाहिँ नयाँ सङ्घारमा छ, सबै कम्युनिस्ट पार्टीहरूलाई केन्द्रीकरण गरेर नेकापा बनाएको बेला छ। त्यस कारणले यो एउटा यसले 10 वर्षको जनयुद्ध अनि तपाईँको चाहिँ 27-28 सालको आन्दोलन अनि तपाईँको चाहिँ त्यो बिचमा भएका परिवर्तनकारी आन्दोलनहरूको एउटा सङ्घार, एउटा संश्लेषित अभिव्यक्ति नेकापा, नेपाल कम्युनिस्ट पार्टी नेकापा बनेको छ। त्यस कारणले यो अहिले सामान्य यो बहसमा फुट्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले फुट्दैन, फुट्दैन र आम कार्यकर्ताहरूको बिचमा पनि त्यो फुट्दैन भन्ने जुन खालका चाहिँ सन्देश अनि हिजोको जो खालका चाहिँ सचिवालयको बैठकसम्म आइपुग्दाखेरि आम कार्यकर्ता र जनताको, समग्र जनताको जो खालका कार्यकर्ताको भावना मुताबिक अहिले पार्टीलाई एक ढिक्क भएर, त्यस कारणले अध्यक्ष कमरेडको प्रचण्डकै भाषामा भन्ने हो भने चाहिँ यो एकता, सङ्घर्ष, रूपान्तरण, त्यस कारणले यो नयाँ कोषमा पार्टी प्रवेश गरेको छ। यस्तो बेला पार्टीलाई विभाजनको सङ्घर्षमा लाने, दुईटा खेमामा उभिने जुन खालका प्रवृत्ति छ, त्यो प्रवृत्ति यो आन्दोलनको पक्षमा पनि छैन, त्यो प्रवृत्ति विचारको पक्षमा पनि छैन, त्यो प्रवृत्ति एकताको पक्षमा पनि छैन। अहिलेको नेकपाका पार्टीका नेता अध्यक्ष जो खालका प्रधानमन्त्री कमरेड केपी ओली जो र कमरेड प्रचण्ड, यो दुवैको पक्षमा छैन यो। त्यस कारणले यो यसले फाइदा गर्दैन। त्यसैले आम कार्यकर्ताहरू, जनताहरू, सम्पूर्ण सङ्गठित जो सदस्यहरू यसमा सचेत हुनेछ, सचेत भएर हाम्रो आफ्नो बहस गर्नुहुनेछ। त्यो नै चाहिँ त्यसले नै चाहिँ पार्टीको हिजोको सचिवालयको बैठक, पर्सि हुन गइरहेको जो खालका चाहिँ स्थायी कमिटीको बैठकको बडा चर्चा भइरहेको छ। लाग्छ मलाई पार्टी नेतृत्व बुद्धिमत्तापूर्वक अगाडि बढ्छ, पार्टी नेतृत्व एकताको पक्षमा अगाडि बढ्छ, पार्टी नेतृत्व जनता र अहिलेको जो खालको चाहिँ इतिहासको जो आवश्यकता, जो इतिहासको माग छ त्यो अनुरूप अगाडि बढ्छ भन्ने कुरामा हामी सबै पङ्क्ति लम्बद्ध हुन तयार हुन जरुर छ।
त्यस कारणले अहिले जुन खालका चाहिँ बहस गरिरहेका छन् त्यो सबै राजनीतिकभन्दा बाहिर भएका मान्छेहरू, पार्टी विभाजनका कुराकानी गर्ने, कहिले कसको भर्याङ चढेर जाने, कहिले कसको भर्याङ चढ्ने, त्यो अवसरवादी प्रवृत्तिहरू, अब त्यो भित्र गुन्डागर्दी लुट्ने, त्यो भित्र तस्कर लुट्ने, त्यो भित्र भ्रष्टाचार लुट्ने, त्यो सबै कार्यहरूको वैधानिकता गर्नको निम्ति पार्टी विभाजन गर्नको निम्ति प्रधानमन्त्री कमरेडलाई उचाल्ने, त्यो जुन खालका त्यो प्रक्रिया, त्यो क्रियाकलाप छ, त्यो क्रियाकलापले आन्दोलनको रक्षा गर्दैन, अहिलेको उसमा लाग्दैन। त्यस कारणले नेतृत्वलाई रचनात्मक सल्लाह र सुझावहरू दिने अनि त्यो सल्लाह र सुझावहरूलाई सकारात्मक ढङ्गले नेतृत्वले ग्रहण गर्ने कुरा र हामी अहिलेको जो खालका बहस, त्यस बहसलाई पनि हामीले के बुझ्ने भन्दा हामी मार्क्सवादी हौँ, हामी कम्युनिस्ट पार्टी हौँ, हामी त्यही कारणले द्वन्द्ववादी ढङ्गले बुझ्न जरुर छ। त्यसैले विपरीतहरूको एकता हो, एकता, सङ्घर्ष, रूपान्तरणको जुन खालका चाहिँ दिशामा जाने भनेर जुन ढङ्गले टप लिडरसिपहरूले जुन खालका चाहिँ प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई आत्मसात गर्ने हो भने चाहिँ विभिन्न कुरा काट्ने अनि कहाँ के भयो, कहाँ कता हिँड्यो भन्ने कुरा चाहिँ यो यसले वैचारिक नेतृत्व दिन सक्दैन, यसले वैचारिक मान्यता दिन सक्दैन, यसले राजनीति गर्न सक्दैन भन्ने कुरामा हामी सबै कन्भिन्स हुन जरुर छ। त्यसैले अहिलेको जुन खालको चाहिँ प्रक्रियामा हामी गएका छौँ, अहिलेको सचिवालयको बैठकमा मैले आफ्नो व्यक्तिगत रूपमा धारणा राख्ने हो भने यसलाई स्वागत गर्नुपर्छ। यसलाई चाहिँ एकताको एउटा पहिलो खुड्किलो, बहसको एउटा नयाँ एकता, सङ्घर्ष र रूपान्तरणको पहिलो चरणमा पार्टी नेतृत्व प्रवेश गरेको छ भन्ने कुरा हामी सबैले बुझ्न जरुर छ भन्ने कुराहरू म यहाँहरूको मार्फत यहाँहरू जो सबै साथीहरूको बिचमा जानकारी गर्दै आज हामी निराश होइनौँ, बहस हो, एकता हो, रूपान्तरण हो भन्ने कुरामा हामी जोड दिनुहुनेछ भन्ने लाग्छ।
जस्तो कि अब पार्टीमा नेतृत्व नेतृत्व बिचमा सानो सानो विषयमा कार्यशैलीगत वैचारिक हिसाबले अनि विविध विषयमा विवाद हुँदाखेरि कार्यकर्ता स्तरमा एकदमै धेरै झन् उत्कर्ष विवाद हुन्छ।
अहिले पहिलो कुरो
जस्तो मैले तपाईँले रोकेँ कि अहिले फेसबुक हेऱ्यो भने पनि पार्टी एकता त भयो, अहिलेसम्म पनि पूर्व एमाले र पूर्व माओवादी समूह बिचको मन मिलेको देखिएन, यो कहिले मिल्छ?
त्यो चाहिँ दुईवटा कुरा, एउटा कुरो चाहिँ के हो भने पहिलो तपाईँले कुरो के बुझिदिनु पर्यो भने अहिलेको बहस पहिलो कुरो चाहिँ सामान्य र सानातानो छैन। बहस वैचारिक स्तरमा छ, बहस राजनैतिक दृष्टिकोणको स्तरमा छ, त्यस कारणले बहस सानो छैन, एउटा कुरा यो हो। तर अर्को चाहिँ बहस हुने बित्तिकै नेकपाको बिचमा, नेकपा कार्यकर्ताको बिचमा जुन खालको चाहिँ ऊ भएन भनेर जुन ढङ्गले जो कुराकानी गरिरहेछ त्यो चाहिँ त्यसले नेकपालाई बुझेकै छैन। पार्टी एकता टुङ्गेको छैन, विभाजनको कुराकानी गर्ने भनेर त्यसले त त्यो नेकपा बुझेकै छैन नि, त्यसले कम्युनिस्ट आन्दोलनलाई बुझेको छैन, त्यसले अहिलेको रणनीतिलाई बुझेको छैन कि पार्टीको अहिलेको के हो भने कार्यनीतिक रूपमा अहिलेको जनताको जनवादलाई कार्यनीतिक बनाउने हो, रणनीतिक रूपमा समाजवादी आन्दोलनमा आधारित बाटो अगाडि बढ्ने भनेको छ। त्यसको नेतृत्व कसले गर्ने भन्दा नेकपाले गर्ने। नेकपा को बनेको भन्दा माओवादी, पूर्व एमाले, एमाले र माओवादीको बिचको एकता अनि त्यो बिचमा भएका कम्युनिस्टहरूलाई केन्द्रीकरण गरेर यो रणनीतिलाई प्रत्याभूत गराउने हो, यो निष्कर्षमा पुर्याउनु। त्यस कारणले पहिलो कुरा बुझ्नु पर्यो हामीले, अहिलेको बहस सामान्य छ होइन, सामान्य होइन, बहस वैचारिक स्तरमा छ, राजनीतिक स्तरमा दृष्टिकोणमा छ, त्यहाँभित्र अलिअलि एकाङ्की भएको छ, त्योभित्र त अलिअलि मनोगत भएको छ, त्योभित्र अलिअलि व्यक्तिवादी भएको छ। यो सांस्कृतिक हिसाबले पनि राजनीतिक हिसाबले पनि त्योभित्र आफ्नो जो पार्टीभित्र पनि सहमतिहरू त हुन्छ नि, त्यो
भनेको त्यो बहस चाहिँ कार्यकर्ता स्तरमा पुग्नुपर्ने थियो भन्ने हो।
पुग्नुपर्ने हो, त्यसलाई बुझ्ने दृष्टिकोणमा चेन्ज हुनु पर्यो कि। त्यो पुग्ने बित्तिकै पार्टी फुट भयो, विभाजन भयो, अनि विभाजन गर्नुपर्छ, अनि त्यो पछाडि व्यक्तिगत रूपमा आक्षेप लगाउँदा हिँड्ने जुन खालको क्यारेक्टर बढ्छ त्यो कम्युनिस्ट कार्यकर्ता होइन।
जस्तो कि अहिले विषयवस्तु उठाइहाल्यो, वाम गठबन्धन बनाएर तपाईँहरू चुनावमा जानुभयो, फरक फरक हैसियतका दल दुवै एमाले र माओवादी। तर कुरा कस्तो आयो भन्दा यो केही नेताहरूले सार्वजनिक रूपमा पनि भन्नुभयो यो भोट चाहिँ नेकपालाई होइन, यो कमरेड केपी ओलीको नाममा आएको भनेर प्रश्न भन्नुभयो, के भन्नु?
यो त्यसो हो भने त 64 पनि आउनु पर्थ्यो। मैले व्यक्तिगत रूपमा भन्यो भने 64 पनि हुनुहुन्थ्यो नि त कमरेडहरू त, माधव नेपाल पनि हुनुहुन्थ्यो, केपी ओली पनि हुनुहुन्थ्यो, वामदेव पनि हुनुहुन्थ्यो, प्रचण्ड पनि हुनुहुन्थ्यो।
भनेको 64मा केपीको नाममा किन आएन भन्ने प्रश्न हो तपाईँको।
64 पनि केपी ओली कमरेड चाहिँ जमिन मुनि हुनुहुन्न थियो के?
पार्टी नेतृत्वमा हुनुहुन्न थियो होला।
किन नहुनु? पार्टी, यो पार्टीको नेकपा एमालेको शीर्षस्थ नेताहरू मध्येको एउटा केपी ओली हो कि हो। त्यस कारणले त्यसरी व्यक्तिगत रूपमा कसलाई भोट आयो भन्ने कुरा सन्दर्भ हामीले राख्नु हुँदैन हो। तपाईँ 64मा त्यस्तो भयो, 70मा एमाले बहुमत आउनु पर्थ्यो, त्यो पनि आएन हो। त्यस कारणले त्यो कोणबाट हेर्दाखेरि त्यो राजनीतिक दृष्टिकोण होइन, राजनीतिक चरित्र होइन, त्यो त व्यक्तिवादी, त्यो लोभीहरूको जुन खालका चरित्र, लोभी चरित्र, त्यस कारणले त्यो खालको चाहिँ स्थिति बन्यो। त्यस कारणले अहिले चाहिँ भोट आएको भनेको नेकपा अर्थात् वाम गठबन्धनलाई आएको हो। नेकपा कम्युनिस्ट पार्टीहरूको बिचको एकताको लागि आएको भोट हो यो। तपाईँ कोही मान्छे ईश्वर हो, देउता हो, त्यो सम्भव छैन। भगवान्ले कसैलाई जिताउने हो भने अस्ति 70मा 2/3 आउनु पर्थ्यो, त्यो बेला पनि एमाले त थियो हो।
त्यसो भए यो भनिदिनुहोस् कि एमाले र पूर्व माओवादी समूहहरू बिचको मन कहिले मिल्छ?
होइन, हाम्रो वैचारिक हिसाबले एउटा उसमा भावना यो ठिक हो, तपाईँले भनेको चाहिँ तिनवटा विषयवस्तुमा एकता हुन जरुर छ।
भावनात्मक हिसाबले एकता कहिले हुन्छ?
यो छलफल बहस गर्दै जाँदा भाँडा पनि माझ्दै जाँदा उज्यालो बन्दै जान्छ। हामी छलफल बहसमा छौँ, अब प्रारम्भ भयो।
पार्टी फुट्यो भने माओवादीहरू सिद्धिन्छ भन्ने डर छ, उनीहरूले फुटाउन सक्दैनन् भन्ने पनि छन्।
यही त खराब छ त। पार्टी फुट्यो भने माओवादी सिद्धिन्छ कि एमाले सिद्धिन्छ? दुवैजना सिद्धिन्छ
एउटा बहस छ नि, एउटा साथीहरूले प्रश्न रूपमा लेखेको पनि छ, अब एमाले रोज हौ, यो प्रचण्ड नखोजौ भन्ने पनि छ नि।
होइन। त्यसो भन्दाखेरि चाहिँ मान्छेहरूले बुझ्ने सन्दर्भ हो। प्रचण्डलाई रोज्ने कि नरोज्ने, प्रचण्डलाई कसैले रोज्ने र नरोज्ने कुरासँग सम्भव छैन। प्रचण्ड इतिहास बनेको छ हो, एउटा दर्शन बनाएको छ, एउटा राजनीतिक बनाएको छ। त्यस कारणले प्रचण्ड रोज्ने र नरोज्नेसँग सरकारकै कुरा छैन। प्रचण्ड
प्रचण्ड आफैमा एउटा विचार हो भन्ने कुरो गर्नुभयो।
यो आन्दोलनले जन्माएको प्रचण्ड हो, आन्दोलन जन्माउने प्रचण्ड हो। त्यस कारणले आन्दोलनमा जुन जुन बेला आवश्यकता पर्छ, अहिलेका चाहिँ कार्यनीति, अहिलेको एकता, अहिलेको चाहिँ पार्टीले चाहिँ तयार पारेको जुन खालको चाहिँ कार्यदिशा छ, समाजवादी रणनीतिमा आधारित कार्यनीति बनाएको छ, यो कार्यान्वयन गर्दै जाँदा प्रचण्ड पथ हुनेवाला छ कि विचार बन्दै जानेवाला छ। त्यस कारणले प्रचण्ड चाहिने अनि केपी ओली नचाहिने भन्ने कुरो हुँदैन हो। केपी ओली र प्रचण्ड भन्या चाहिँ के हो भने केपी ओली एउटा आन्दोलन हो, प्रचण्ड अर्को आन्दोलन हो। तर त्यो दुईटा आन्दोलनको केन्द्रीकरण भने चाहिँ नेकपा हो कि अहिले। त्यस कारणले अनि को रोज्ने को नरोज्ने भन्ने कुरा चाहिँ त्यो अर्थहीन। मैले अघि नै भने वैचारिक चिन्तन सोच्ने दृष्टिकोणमा भएको त्यो खराबी हो, त्यसलाई खुराफाती भन्दा पनि हुन्छ।
अब यो भनिदिनुहोस् त्यसो भए अन्तिममा कि यो नेकपाभित्र तीव्र विवादका बीच अहिले सचिवालय बैठकले एउटा निर्णय गर्यो, पार्टी एकताले मजबुत बनाउने, तलसम्म जाने भनेर। यो पार्टीले कस्तो नीति लिनुपर्छ यो एकताले थप बलियो बनाउन?
एकताको लागि चाहिँ पहिलो कुरो चाहिँ के हो भने तपाईँले अघि नै राख्नु भएको छ, एउटा त वैचारिक जुन खालको धरातल छ, स्थिति छ, पार्टीका आफ्नो पार्टी चाहिँ कुनै व्यक्तिको परिचालन गर्ने एउटा हतियार होइन। पार्टी विचार छ, स्थितिमा राजनीतिक त्यो जुन खालको चाहिँ नर्म छ, त्यो नर्म्समा पार्टी चलाउनु पर्यो। पार्टी सामूहिक नेतृत्वमा विश्वास गर्नु पर्यो हो, सामूहिक नेतृत्वमा विश्वास गर्नु पर्यो। सामूहिक नेतृत्व, सामूहिक दृष्टिकोण त्यो ढङ्गले अगाडि बढाउनु पर्यो। अनि त्यो भित्र अनि त्यो पछाडि भावनाका कुरो हुन्छ, त्यो भित्र भावनाका कुरा, त्यो भित्र विचारका कुरा, त्यो भित्र राजनीतिक कुरो हुन्छ नि। अहिले त के छ भने तपाईँ हेर्नुहोला, मैले यो दिनदेखि नभनौँ, जुनदेखि हामीले गठबन्धनले जुन खालको सरकार बनाइयो त्यो दिनदेखि आजको दिनसम्म सबै घटनाहरूलाई केन्द्रीकरण गर्दाखेरि चाहिँ हामी वैचारिक हिसाबले त एउटा ठाउँमा भइ नै हाले, राजनीतिक हिसाबले हामी पछाडि पऱ्यौँ हो, अर्को सङ्गठनिक रूपमा हामी पछाडि पऱ्यौँ। त्यो भनेको किन पऱ्यो भन्दाखेरि चाहिँ मनोगत भयो, मान्छेमा व्यक्तिवादी अहमता, घमण्ड हो, अनि त्यसले गर्दा मान्छेलाई अनि त्यो हुँदै जाँदा लुटपाट, तपाईँ भ्रष्टाचार, यी सबै कुराको केन्द्रीकरण भयो।
अन्तिममा
त्यसले गरेको के हो भन्दा त्यस कारणले त्यो मान्छे मनोगत भयो, व्यक्तिवादी भयो हो, अहम घमण्ड जो अहङ्कारी दृष्टिकोणको कारणले आजको यो स्थिति छ। यो सबै चिजलाई छोड्ने भनेको के हो भने एकता, सङ्घर्ष, रूपान्तरण। अब रूपान्तरण हुनु पर्यो, आलोचना, आत्मालोचना, आलोचनालाई रचनात्मक आलोचना ठान्नु पर्यो नि। आलोचना गर्ने बित्तिकै विरोध ठान्ने, आलोचना ठान्ने बित्तिकै गर्ने बित्तिकै चाहिँ यो चाहिँ खत्तमै भयो भन्ने बुझ्ने जुन खालका क्रियाकलाप छ, बुझाइ छ, त्यो बुझाइ मैले अघि नै भने, त्यो बुझाइबाट मुक्त भइसकेपछि पार्टी एकता कुनै पनि उसले छेक्न सक्दैन। सायद यो हाम्रो स्थायी कमिटीको बैठकले यो निर्णय गर्छ भन्ने लाग्छ।
अन्तिममा पूर्व एमालेको नाममा पूर्व माओवादीलाई, पूर्व माओवादीको नाममा पूर्व एमालेलाई गाली गर्ने कार्यकर्ताले के भन्नुहुन्छ?
त्यो गाली गर्ने कुराले चाहिँ तपाईँको त्यो गाली गर्ने जुन खालको चरित्र छ, त्यो चरित्र ध्वंसात्मक चरित्र हो। त्यो एकतावादी, एकताको पक्षमा छैन, त्यो फुटको पक्षमा छ। त्यो विभाजन गर्ने अनि ध्वंसात्मक बाटोमा लाग्ने अनि यो देशमा अस्थिर पैदा गरेर अस्थिरताभित्र चाहिँ लुट्ने जुन खालका दृष्टिकोण हो, त्यस कारणले त्यो यो कुनै पनि पक्षसँग मैले कुराकानी गर्नुपर्ने नगरिकन भन्दा यो गलत छ। यो पार्टी नेकपाको पक्षमा छैन, त्यसले नेकपा बुझेको छैन भनेर भन्नुपर्छ। यही बुझ्नुहुनेछ भन्ने लाग्छ मलाई।